This podcast is presented by Summit Education and Visa Services Canberra.
Welcome to our podcast Rajdhani Diary. आज हामीसँग हुनुहुन्छ राजु सर, पोखरादेखि, अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ। सरले चाहिँ धेरै नै वर्ष एज अ टिचर भएर, एज अ प्रोफेसन टिचर भएर काम गर्नुभयो अनि प्रिन्सिपल पनि हुनुभयो। अब त्यो सबै कुरा सरकै मुखबाट सुनौँ। Sir, welcome to my podcast.
Thank you.
Sir, अनि हजुरको बाल्यकाल अनि हजुरको जन्मको बारेमा अलिकति भनिदिनुहोस् न।
वेल, बाल्यकाल त अब मेरो पुर्ख्यौली घर चाहिँ पोखराकै सराङकोट पहिलाको गाविसमा पर्छ, तर म जन्मिएको पोखरा 17मै र 17मा नै मेरो बाल्यकाल बित्यो र 17मा नै पढेरै बिताइयो भनौँ। 17मा सम्पूर्णको शिक्षा दीक्षा सबै 17मा नै बिताइयो।
भनेपछि सर, अनि यङ एजमा चाहिँ तपाईँ पोखरामै तपाईँको स्कुलिङदेखि कलेजहरू सबै पोखरामा गर्नुभयो कि पोखरा बाहिर पनि जानुभयो?
राइट, यस्तो थियो है सागर, कस्तो थियो भन्दाखेरि सुरुमा मलाई याद भएसम्म म चाहिँ हाम्रो पालामा अब यी प्राइभेट बोर्डिङहरू भनेका कमै थिए र सरकारी स्कुलमा नै हामी पढेको हो। पढ्दाखेरि मेरो सुरुमा चाहिँ गाउँमा म 1देखि 4 क्लाससम्म गाउँमा पढेँ। त्यसपछि म मालेपाटन बाराही उच्च माविमा नै मेरो सम्पूर्ण स्कुलको शिक्षा मैले त्यहाँबाट पुरा गरेँ।
बाहिर, हजुर। अनि सर, तपाईँ कति +2सम्म कि ब्याचलर्स नेपालमा, किन मलाई याद छ सर, हजुर के अरे फर्दर स्टडीको लागि फरेन पनि जानुभएको थियो, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न सर।
हजुर हजुर, राइट। कस्तो थियो भने हाम्रो पालामा 11, 12 भन्ने क्लास नै थिएन। हाम्रो पालामा after SLC intermediate first year second year भन्ने थियो र त्यो र मेरो चाहिँ बिएससी मैले पिएन क्याम्पसबाट नै कम्प्लिट गरेँ र मैले जब एमएससी सकेपछि र मलाई 2008मा 2008मा म चाहिँ फिनल्यान्डमा इन्जिनियरिङ अध्ययनको लागि गएको थिएँ।
ओके, भनेपछि कति कति वर्ष बस्नुभयो सर फिनल्यान्ड?
फिनल्यान्डमा 4 वर्ष, 4 वर्ष पढेर लगभग 4 वर्ष भन्दा पनि कस्तो थियो भन्दाखेरि पुरा 4 वर्ष मैले कम्प्लिट गरिनँ। त्यहाँनिर कस्तो थियो भन्दा आफूले सक्नु चाह्यो भने अलिकति अगाडि पनि हामीले कोर्स चाहिँ भ्याउन सक्ने थियौँ र कोर्स कम्प्लिट पुरा त मैले सर्टिफिकेट त मैले लिएर आउन सकिनँ, किनभने अब चाहिँ एउटा चाहिँ कस्तो थियो भन्दा त्यति बेला एउटा चाहिँ होमसिक, अब पहिलोचोटि आफ्नो देश छोडेर गएको होमसिक भयो नि।
हजुर।
अनि फेरि म पहिले मेरो फ्यामिली भएको मान्छे, त्यसले गर्दा लामो समय चाहिँ म चाहिँ फिनल्यान्डमा बस्न सकिनँ र तुरुन्तै लगभग लगभग 11को मिडतिर म चाहिँ फिनल्यान्डबाट फर्किएको।
ए सर, 2008मा तपाईँको हुन्छ नि सर, फरेन जाने एज अ फर्दर स्टडी भन्ने कुरा त एकदम रेयरै हुन्थ्यो होला सर, होइन कि कस्तो थियो सर?
रियर थिएन, त्यति बेला पनि ट्रेन चाहिँ थियो, विद्यार्थीहरू जान्थे धेरै। त्योभन्दा अगाडि पनि मलाई लाग्छ, मलाई याद छ, म बिएससी हामी पढ्दा पढ्दा पनि हामी एकचोटि कोरिया स्टडीको लागि जाने भन्ने सोच पनि थियो हामी साथीहरू बिच। हामी धेरै एउटा प्लान चाहिँ गरेका थियौँ कोरिया जाउँ भन्ने, तर पनि कस्तो भयो भन्दाखेरि त्यति बेला गइएन। तर पनि तपाईँले भनेको क्वेसनमा म जान चाहन्छु, 2008मा पनि मान्छेको त्यही किसिमको क्रेज थियो एब्रोड स्टडीको लागि, तर अलिक कम जान्थे त्यति। अहिले जति तपाईँले देखिराख्नु भएको छ, अहिलेको जुन सिनारियो छ, स्टुडेन्टको जुन एब्रोड स्टडीको सिनारियो छ, यो त एकदमै भयावह नै हो र त्यति बेला हाम्रो बेला पनि जान्थे, तर अलिक कम जान्थे।
ओके सर, अनि फिनल्यान्ड, अब फिनल्यान्डतिर एकचोटि फिनल्यान्डतिरै जाऊँ होइन, तपाईँको 3 वर्षको बसाइमा चाहिँ how was Finland sir, कस्तो थियो त्यहाँको?
हजुर।
नेपालबाट तपाईँको हुन्छ नि सर एउटा ट्रान्जिसन, अब डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा जाँदा चाहिँ how was it to adjust sir, कतिको गाह्रो भयो तपाईँलाई एडजस्टमेन्टको लागि चाहिँ?
वेल, कस्तो थियो भन्दाखेरि अब मैले भनिहाल्छु, नम्बर 1 हामी धेरै कुराहरू हेर्छौँ, धेरै कुरा धेरै एङ्गलबाट हेरेका हुन्छौँ। अब तपाईँको क्लाइमेटिक कुरा हेर्ने हो भने, क्लाइमेटकै कुरा गर्ने हो भने it's to cold, एकदमै चिसो थियो फिनल्यान्ड। मलाई अझै पनि याद छ, फिनल्यान्डका विन्टरका दिनमा तपाईँको -28सम्ममा बसेको मलाई याद छ। हामी हिँडेरै कलेज जान्थ्यौँ, युनिभर्सिटी जान्थ्यौँ होइन, तर पनि अत्यधिक चिसो चाहिँ थियो। अब अर्को अरू कुराहरू हेर्ने हो भने, अब सोसियल सेक्युरिटीका कुरा हेर्ने हो भने, अब ह्युम्यानिटीका कुराहरू हेर्ने हो भने फिनल्यान्ड भनेको टपमै छ, अहिले पनि छ। तपाईँको सोसियल सेक्युरिटी त्यति राम्रो छ। ओभरअल चाहिँ फिनल्यान्ड चाहिँ एउटा राम्रो कन्ट्री चाहिँ हो। किनभने म जाने बेला मलाई याद छ, एकदमै थोरै मात्र नेपाली थिए फिनल्यान्डमा।
त्यति धेरै नेपालीहरू थिएनन् त्यति बेला। अहिले त अलि धेरै जाने ट्रेन्ड भयो। र म पढ्न गएको चाहिँ म जाने पालामा चाहिँ कस्तो थियो भन्दाखेरि सागर हेर्नुहोस्, त्यति बेला स्कलरसिप थियो हाम्रो। त्यति बेला स्कलरसिपमा कस्तो हुन्थ्यो भन्दा इन्ट्रान्स दिनुपर्ने थियो। इन्ट्रान्स दिएरै इन्ट्रान्स नाम निक्लिएपछि नै स्कलरसिप पाएर हामी चाहिँ फिनल्यान्ड स्टडी गर्न गएको हो।
ओके सर, अनि अब फिनल्यान्ड जानुभयो होइन देश छोडेर, अनि तपाईँले जब गर्नुहुन्थ्यो कि?
हजुर, राइट। अब त जब त डेफिनेटली गर्नै पऱ्यो विदेश गइसकेपछि होइन, तपाईँको बाँच्नुको लागि पनि सर्भाइभको लागि पनि त्यो एउटा जब त गर्नै पर्छ क्यारो।
अनि सर तपाईँलाई त्यो हुन्छ नि हामीलाई अब फर्स्ट पे के तपाईँको जुन स्यालेरी हुन्छ नि, मलाई मेरो अझै पनि याद छ कि सर, तपाईँलाई तपाईँको फर्स्ट स्यालेरी याद छ सर? के गर्नुभयो त्यो स्यालेरीले?
राइट, ओके, एकदम वेल, राम्रो प्रश्न सोध्नुभयो। हर नेपालीहरूको लागि यो आवश्यक पनि छ बुझ्न, किनभने मान्छेले के सोच्छ भन्दा तपाईँलाई मैले भनिहालेँ, म फिनल्यान्ड जानुभन्दा अगाडि मास्टर्स डिग्री गरेर कलेज पढाएको मान्छे थिएँ र फिनल्यान्ड गएपछि मैले के गरेँ भन्ने कुरा I think त्यो बेलामा जस युरोपमा पनि इकोनोमिक क्राइसिस चाहिँ सुरु भएको थियो मलाई लाग्छ। अस्ट्रेलियामा त थियो थियो त्यति बेला इकोनोमिक क्राइसिस, फिनल्यान्डमा इकोनोमिक क्राइसिस सुरु भएको थियो र तपाईँको अनइम्प्लोइमेन्ट रेट एभ्री डे बढिराखेको थियो। अनइम्प्लोइमेन्ट रेट बढ्दाखेरि नै हामीले कस्तो भयो भन्नुहुन्छ भने मैले मेरो काममा यति खोजेँ यति खोजेँ, मलाई लाग्छ 5 किलोमिटरसम्म हिँडेर काम खोज्थेँ कि पाइँदैन थियो। It was too difficult to get job के। अनि लास्टमा मैले के गरेँ भन्दाखेरि अब एकदम मेरो अपार्टमेन्टको सिधा अगाडि एउटा पोस्टी भन्छ, पोस्ट अफिस थियो। अनि त्यहाँ एक दिन चाहिँ मलाई एकदमै गाह्रो लागि लागि म हिँडेर गएँ कि, अप्ठ्यारो मानी मानी गएँ कि। फेरि त्यहाँनिर कस्तो थियो भन्दा अलिक चिसो कन्ट्री भएको हुनाले भित्रबाटै बटन दबाएपछि गेट खोल्ने थियो। गेटमा उभिएको खोल्यो अनि गएको एकजना त्यहाँको म्यानेजिङ डिरेक्टर हुँदो रहेछ बुढो बुढो, उसलाई गएर मेरो प्रब्लम पोखेँ क्या, दुःख पोखेँ मैले। मैले भनेँ कि मैले अब यहाँ तेरो देशमा पढ्न आएको हो, अब काम बिना बाँच्न गाह्रो रहेछ, मलाई काम दे भने। तैँले के काम गर्छस् भनेर सोध्यो कि, तँ जे काम दिए नि गर्छु भने कि। अनि भनेपछि उसले मलाई के भन्यो भन्दाखेरि, तँ sir do have a car भन्यो। No, I don't have car भन्यो। छ भए पो कार हुने छैन, तेरो के छ साइकल छ? छैन भने। त्यसो भने तँलाई त नजिकको काम चाहियो नि त। अँ मलाई काम चाहिँ नजिकै जानु। अनि त्यसले after I think 1 or 2 days he called me के, उसले मलाई फोन गर्यो। फोन गर्दाखेरि के भयो, ल तेरो लागि काम छ आइया भन्यो। म त यति खुसी भएँ हेर्नुहोस्, अब त्यो खुसीको सीमै भएन नि त, अब जबको कुरा भयो होइन फर्स्ट टाइम।
हजुर,
अनि गएको त के काम रहेछ भन्नु न, पेपर तपाईँको सबुको घरमा लगेर छिराउने के, लाइक अ पोस्टम्यान।
ओके, हजुर
अनि मैले चाहिँ काम चाहिँ गरेँ। त्यो हो मेरो पहिलो सम्भवतः फिनल्यान्डको भनौँ एब्रोडको फर्स्ट वर्क एक्सपिरियन्स नै मेरो लाइक अ पोस्टम्यान काम गरेको। तर मलाई अझ सम्झना छ, it was really interesting and I was so happy.
Sir, भन्न मिल्छ हजुरको फर्स्ट कमाइ कति थियो त्यति बेला?
राइट, ओके, मलाई लाग्छ मेरो कति त्यो त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको विकली पेमेन्ट हुँदैन, मन्थली पेमेन्ट नै हुन्छ।
हजुर,
त्यति बेला कति 12 युरो थियो पर आवर र मलाई 10 युरो दिएको थियो। र मैले एक महिनामा सम्भवतः त्यही लगभग 12, ठ्याक्कै याद गरेन, 1200-1300 युरो कमाएँ कि।
त्यो बेलामा नि त्यो पैसा भनेको त धेरै राम्रो अमाउन्ट हो नि त सर।
होइन होइन, फिनल्यान्डमा त अहिले पनि राम्रो छ, धेरै धेरै राम्रो छ, अहिले धेरै राम्रो छ।
ओके सर, अनि अब हुन्छ नि हामी फरेन कन्ट्री गइसिद्धेपछि खासै फर्किने ट्रेन्ड हुँदैन क्या सर।
हजुर हजुर
अब तपाईँ मेरै कुरा गर्नुहुन्छ भने नि म 10 वर्ष भइसक्यो अस्ट्रेलिया आएको सर।
हजुर
अब यतै बसाइ यतै रमाइलो लाग्छ सर, हुन त देशको माया त छ, तर भन्दै गर्दा अपर्च्युनिटिज अनि तपाईँको यहाँको सेक्युरिटी, सोसल सेक्युरिटी, यहाँको मेडिकेयर सबै कुरा, हेल्थ फेसिलिटी देखेर सबै कुराले छोडेर जान मन लाग्दैन त सर।
हजुर हजुर।
अनि तर तपाईँ त 2008को कुरा गर्दै हुनुहुन्छ सर, हामी 2008को कुरा आजभन्दा तपाईँको 16 इयर्स ब्याकको कुरा गर्छौँ सर। तपाईँलाई what made you think I should go back home sir?
Right, okay, question चाहिँ अचम्मको सोध्नुभयो। कस्तो हुन्छ, सबैको नेचर एकै प्रकार नहुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यति बेला मसँग गएको भाइहरू पनि अहिले उहाँहरू चाहिँ सबै फिनल्यान्डमै अब एज अ सिटिजनै बसिराख्नु भएको छ। र मेरो कारण मलाई लाग्छ, मेरो विचारमा मलाई के लाग्छ भन्दाखेरि नम्बर एक मेरो फ्यामिलीको कुरा भयो, मेरो बाबु थियो, बाबु भयो। अर्को कुरा चाहिँ अब मैले भनिहालेँ what I did in Nepal भन्ने कुरामा, नेपालमा मैले के गरेको थिएँ त, कि म नेपालमा कुनै पनि कारणबाट म जे गरे नि बाँच्न सक्छु नि त, म भने किन म यहाँ स्ट्रगल गरेर बसिरहन्छु, त्यो सोच्थेँ क्या मैले फिनल्यान्ड हुँदाखेरि। र यो दुईवटा कारणबाट नै हो मैले, किन यदि मैले नेपालमा गर्न नसक्ने थिएँ भने सम्भवतः नेपालमा फर्केर जाने थिएन होला, किनभने म एज अ टिचर पहिल्यै काम गरिसकेको मान्छेले फेरि पनि म नेपाल ब्याक भयो भने त I can do, म गर्न सक्छु जस्तो लाग्यो नि त, त्यसले गर्दा पनि गएँ। र नम्बर 2 त फ्यामिली सक्ने हो एकदमै।
Thank you sir. अनि सर तपाईँले अब मलाई थाहा छ सर होइन, किन हामी सायद एउटै सेम कम्युनिटीबाट, तपाईँको र मेरो घर सायदै हिँडेर पनि 6 मिनट 7 मिनटको बाटो होला सर।
राइट हो,
मलाई याद छ कि सर हजुर गाडी लिएर हिँड्नुहुन्थ्यो अनि सर जानुभयो हुन्छ नि, अब हजुरसँग पढ्न चाहिँ पाइएन सर, तर थाहा थियो सरले यो स्कुलमा पढाउनुहुन्छ, मेरो एक दुईजना साथीभाइलाई नै पढाउनु भयो।
हजुर,
तपाईँले उताबाट फिनल्यान्डबाट फर्किने बित्तिकै पढाउन सुरु गर्नुभयो कि सर्टेन टाइम पछि सर?
राइट, ओके। यस्तो थियो सागर, कस्तो थियो भन्दाखेरि अब मैले तपाईँलाई भने मैले बिफोर त्यो फिनल्यान्ड जानुभन्दा अगाडि नै मैले त स्कुलिङ त मैले पढाउनु सुरु गरिसकेको थिएँ नि त। त्यसपछि आउनु बित्तिकै इमिडिएटली सुरु गरेँ, आफ्टर 1 मन्थमै मैले पढाउन सुरु गरिहालेको।
सर अनि तपाईँको फर्स्ट स्कुल चाहिँ कता कता पढाउनु भयो सर?
राइट, अब रमाइलो कुरा सोध्नुभयो। मलाई अझै याद छ 2055को कुरा हो कि जस्तो लाग्छ मलाई, 55-56मा मैले पहिलोचोटि मेरो चाहिँ यसको टिचिङ करियर मैले स्टार्ट गरेको नै पिकेजी पोखरा किन्डर गार्डनबाटै मैले पढाउन सुरु गरेँ हो। मलाई खुसी लाग्छ। त्योभन्दा अगाडि म चाहिँ प्राइभेट ट्युसनहरू पढाउँथेँ, तर एज अ फर्मल्ली म एज अ टिचर भएर पढाएको सम्भवतः पिकेजीमा फर्स्ट टाइम हो। तर खुसी लाग्छ पिकेजीको हाम्रो ओनर सरले मलाई घरमै गएर बाइकमा हालेर लिएर आउनुभएको हो क्या एज अ टिचर के,
ओके,
तपाईँले मेरो स्कुलमा गएर पढाइदिनुपर्छ भनेर मलाई घरमै गएर उहाँ लिएर आउनु भएको उहाँको स्कुलमा।
हाम्रो कम्युनिटी त सानो थियो नि त सर, अब त्यतातिर स्कुलहरू नि पछिल्लो समय त तपाईँको धेरै नै ओपन भयो। त्यति बेला त तपाईँको पुरानो स्कुल भनेको पिकेजी, शान्ति निकुञ्ज होइन।
राइट,
अब मलाई चाहिँ कस्तो लाग्छ भने म जुन स्कुल पढेँ नि सर, त्यही स्कुलको प्रिन्सिपल हुनुहुन्छ नि त हजुर अहिले, हजुर न्यू मिलेनियमको।
हजुर
तपाईँले एज अ सर अब नर्मल टिचर र भएर काम गर्दा र तपाईँको प्रिन्सिपल भएर काम गर्दा चाहिँ रेस्पोन्सिबिलिटीहरू चाहिँ कस्तो थियो सर? कतिको तपाईँलाई त्यो जुन त्यो डिफ्रेन्स हुन्छ नि सर, आफूलाई चेन्ज गर्न पर्नेदेखि सबै कुरा आफू आफ्नो बढी रिसर्चहरूदेखि स्टुडेन्टको करियर हरेक तपाईँको अब पहिला सर्टेन सब्जेक्ट पढाउनुहुन्छ भने त अब एज अ प्रिन्सिपल भएपछि त you have to overall look for all the student नि त सर, कस्तो त्यो कुरा चाहिँ कस्तो थियो सर?
हजुर, राइट। वेल, यस्तो छ सागर, कस्तो हुन्छ भन्दाखेरि अब एज अ टिचरको रूपमा काम गर्दाखेरि मैले मेरो जिम्मेवारी के सोच्थेँ भन्दाखेरि मैले बेस्ट दिनुपर्छ क्लासमा, स्टुडेन्टको लागि राम्रो पढाउनुपर्छ र स्टुडेन्टको करियर बनाउनुपर्छ सोच्थेँ एज अ टिचर। भने अब तपाईँले एज अ प्रिन्सिपल के हुन्छ भने ओभरअल रेस्पोन्सिबिलिटिजको कुरा हुन्छ, लाइक कि तपाईँको सम्पूर्ण टिचरदेखि लिएर म एज अ टिचर हुँदा टिचर मैले विद्यार्थीलाई मात्रै सोच्थेँ भने अब म एज अ प्रिन्सिपल भइसकेपछि एउटा इन्स्टिट्युसनलाई नै सोच्नुपर्ने हुन्छ। मैले एउटा इन्स्टिट्युसनको भलाइ कसरी हुन्छ भन्ने सोच्नुपर्ने कुरा हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँको देखिरहनु प्यारेन्ट्ससँगका डिलका कुराहरू हुन्छन्, प्यारेन्ट्सहरूका कम्प्लेनका कुराहरू हुन्छन्, हर किसिमका प्रब्लमलाई सल्भ गर्नुपर्ने एउटा प्रिन्सिपलको जिम्मेवारी चाहिँ हो र टिचरमा त्यो जिम्मेवारी चाहिँ सम्भवतः कमै हुन्छ, उसले पढाउनै जाने हो। अहिले जस्तै तपाईँलाई अलि पछि आउला कुरा, जस्तै अहिले म काम गरिराखेको ठाउँमा एज अ ट्रेनर मात्र भएको भए मैले पढाउँदै हिँड्थेँ नि त। अहिले मैले ओभरअल कलेजको जिम्मेवारी लिएको हुनाले मैले धेरै म माथि धेरै जिम्मेवारीहरू छन्। त्यसैले हामीले चाहिँ कसरी बुझ्नुपर्छ भन्दा टिचर भएर काम गर्न जति सजिलो छ, एज अ प्रिन्सिपल भएर काम गर्न त्यति सजिलो चाहिँ छैन।
सर अनि अब हुन्छ नि हामीले हाम्रो नेपालमा कस्तो छ भने सर सोचाइ ल छोराछोरीलाई स्कुल लगेर छोडिदियो अब छोराछोरी राम्रो हुन्छन् होइन। हाम्रो एज अ प्रिन्सिपल सर तपाईँलाई पनि थाहा छ, प्यारेन्ट्सको नि अभिभावकको नि कतिपय दायित्वहरू हुन्छ नि त सर, त्यसमा चाहिँ धेरै ल्याक भइरहेछ कि सर। स्कुलमा तपाईँको प्रपर एउटा डिसिप्लिन भए पनि घर गएपछि चाहिँ विद्यार्थीहरू मिसट्र्याक हुने सर। अहिलेको तपाईँले हेर्दै गर्नु सर, इभन हाम्रै आफ्नै कम्युनिटीमा नि सानसानो भाइहरू हो त्यो ड्रग्समा लाग्नेदेखि तपाईँको त्यो ग्याङ स्याङ भनेर हिँड्ने, झै झगडा गर्ने, त्यसको लागि चाहिँ के सर सर्टेन सजेसन बाबुआमालाई केही दिन चाहनुहुन्छ हजुरले?
हो छ, राइट हो। यो पनि एकदमै म बेला बेलामा मैले चाहिँ स्कुलमा हुँदाखेरि, म नेपालमा हुँदाखेरि एज अ प्रिन्सिपल रहिरहँदाखेरि मैले कहीँ बेला बेलामा मैले अभिभावकसँगको मेरो एउटा साक्षात्कार कार्यक्रम एउटा चाहिँ तपाईँको मिटिङ चाहिँ भेला चाहिँ गर्थेँ र यी कुराहरू म बारम्बार दोहोऱ्याउँथेँ। तपाईँहरूले बच्चा पठाइदिनु भएको छ, हामी थियौँ हो, हामीसँग बच्चा कति समय रहन्छ भन्ने कुरा तपाईँले चाहिँ बुझ्नुपर्छ। हामीसँग 6 घन्टा बच्चा रहन्छ, 6 घन्टामा हामीले के सिकाउँछौँ भन्ने कुरा हो। जति कुरा हामीले 6 घन्टा सिकाउँछौँ तपाईँसँग 18 घन्टा तपाईँसँग तपाईँको बच्चा हुन्छ भने त्योभन्दा तपाईँले 3 टाइम्स तपाईँले के गर्नुपर्ने हुन्छ, बढी सिकाउनु पर्ने हुन्छ। र प्यारेन्ट्सलाई म सल्लाह के दिन्छु भन्दा तपाईँले बच्चालाई स्कुल भर्ना गरिदिनु, महँगो स्कुल भर्ना गरिदिनु, पैसा तिर्दिनु मात्र सबै कुरा होइन, तपाईँले ओभरअल लुक आफ्टर चाहिँ बच्चालाई गर्नै पर्छ। उसले कुन बाटो हिँड्छ, कुन ट्र्याकमा गइराखेको छ। हो, प्यारेन्ट्सले के गर्न सक्छ भने ठिक छ, उहाँहरूले चाहिँ त्यो आफ्नो बच्चालाई चाहिँ त्यो ट्र्याकमा पछि चाहिँ राइट ट्र्याकमा ल्याउन सक्दैन भने उसले चाहिँ स्कुलमा गएर नै भन्नु पऱ्यो नि त प्यारेन्ट्सले, मेरो बाबुले यो ट्र्याक आउट भइराखेको छ सर, यसलाई राम्रो किसिमको सल्लाह दिनु पऱ्यो। हो, हामीसँग त्यस्तो विज्ञ मान्छेहरू पनि छन्, मोटिभेटरहरू पनि हुनुहुन्छ, उहाँलाई ल्याएर पनि हामी त बच्चाहरूको चाहिँ भविष्य बनाउनतर्फ लाग्छौँ नि। त्यसरी म प्यारेन्टलाई के सल्लाह दिन्छु भन्दाखेरि एउटा जिम्मेवारी चाहिँ मैले बच्चालाई राम्रो स्कुलमा पढाएको छु, पैसा तिरेको छु भनेर टाढा बस्नु चाहिँ हुँदैन। प्रत्येक समयमा चाहिँ अभिभावकले चाहिँ आफ्नो बच्चालाई चाहिँ लुक आफ्टर चाहिँ गर्नै पर्छ।
Thank you sir. Sir, अनि एज अ अब तपाईँको अहिलेको सिनारियो हेर्दा होइन, धेरै टिचरहरू एब्रोड माइग्रेट हुनुभएको छ कि।
राइट,
एज अ टिचर तपाईँले त्यत्रो वर्ष एज अ टिचर भएर काम गर्नुभयो सर, प्रिन्सिपल भएर स्कुल रन गर्नुभयो, I know तपाईँ भाइस प्रिन्सिपल भएर पनि कति वर्ष काम गर्नुभयो नि त sir.
गरे हजुर।
What were the challenges sir? तपाईँको एउटा टिचर भएर के नेपालमा जीविका उस गर्न त्यति नै गाह्रो छ र सर टिचरहरू जति एजुकेटेड पर्सनहरू सबै माइग्रेट भइरहेको छन् सर अहिले देशबाट, के छ सर यसमा? हुन्छ नि गभर्मेन्टले के गर्न सक्छ र सर तपाईँहरूले हुन्छ नि यस्तो भइदिए टिचरहरू चाहिँ विदेश जानुहुन्थेन, एउटा सेक्युरिटी थाहै बनाउनेदेखि तपाईँको हरेक कुराहरू हुन्छ नि सर, त्योमा चाहिँ के छ सर?
राइट, ओके। अब नेपालको कन्टेक्स्टकै कुरा गरौँ हामीले। यो तपाईँको प्रश्नमा जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि सागर, हेर्नुहोस् होइन, जस्तो टिचरकै कुरा गर्दाखेरि अब मानौँ टिचरको जुन किसिमको एउटा स्यालेरी हामी जुन उहाँलाई तलब दिन्छौँ, जुन तलबको तुलनामा हामीसँग यति धेरै महँगी बढेको छ। सम्भवतः मलाई लाग्छ टिचर त्यति विज्ञ हुनुहुन्छ, त्यति नेपाल कोही त्यस्तो मान्छे जस्तो मलाई लाग्दैन कि सागर कि तपाईँ आफ्नो देशमा राम्रो अपर्च्युनिटी पाएसम्म त्यो आफ्नो देश छोडेर विदेश जान्छ जस्तो मलाई लाग्दैन। यदि एउटा निश्चित टिचरलाई, एउटा पर्टिकुलर टिचरलाई उसले आफूले काम गरेको पैसाले उसलाई पर्याप्त पुग्छ भने सम्भवतः ऊ विदेश जाने सोच्दै सोच्दैन। किन हर मान्छेले के गर्छन्, दुःख गरेर पढेको छ, पढेपछि उसले आफ्नो करियर पनि फर्म गर्नुपर्ने हुन्छ नि त। अब भोलि उसको विवाह होला, बच्चा बच्चा जन्मेला, उसले बच्चा बच्चालाई एजुकेसन दिनु पर्ला, हर बाध्यताले गर्दा एउटा पढेको मान्छे तपाईँको विदेशिनु पर्ने बाध्य हो नेपालबाट। र नेपाल सरकारले के गर्न सक्छ भन्ने कुरामा आयो। नेपाल सरकार त अब तपाईँको हामीसँग पब्लिक स्कुलहरू छैनन्, धेरै छैनन्। तपाईँ जति पनि नेपालको देख्नु भएको छ, नेपालको सिनारियो सबै प्राइभेट स्कुलहरू धेरै छन्। प्राइभेट स्कुलमा कुनै पनि राष्ट्र गभर्मेन्टले, हाम्रो नेपाल सरकारले चाहिँ के गर्न सक्दैन भन्दा सुपरभाइज गर्न सक्दैन। तपाईँलाई भन्छु नि, अब भनौँ न एउटा ए भन्ने स्कुलको एउटा फाउन्डरले एउटा टिचरलाई 50,000 स्यालेरी दिएछ भने सेम कोर्स पढाउने बी भन्ने स्कुलको फाउन्डरले त्यसलाई 30,000मा काम गरेर राखेको छ। त्यो कसले सुपरभाइज गर्ने त? ल भन्नु त। 30,000 खाएर त मान्छेले 50,000 चाहिने मान्छेलाई 30,000 खाएर त काम पुग्ने भएन नि त। त्यो भएर त्यो बाध्य भएर के गर्नु पऱ्यो, त्यो बाहिर जानु पऱ्यो। र अब गभर्मेन्टले त गर्न सक्ने मैले सम्भावना देख्दिनँ। मैले नेपाल गभर्मेन्टले त यो किसिमको सोल्युसन ल्याउला जस्तो लाग्दै लाग्दैन। हो, एउटा उसलाई गभर्मेन्टले के गर्न सक्छ भन्दाखेरि एउटा त्यस्तो किसिमको बडी बनाएर सम्पूर्ण प्राइभेट स्कुलहरूलाई सुपरभाइज गरेर होइन, तपाईँको मिनिमम स्यालेरी टिचरलाई दियो भने सम्भवतः यो बाहिर जाने ट्रेन्ड चाहिँ रोकिएला कि, but I'm not sure.
Sir अनि अब I may be wrong on this question sir, तर होइन हामीले तपाईँको मलाई याद छ कि सर, म तपाईँको 7देखि 10मा पुगिन्जेलसम्म स्कुलहरू नेपालमा एउटा वर्ड अब सर च्याउ उम्रे जसरी उम्रिरहेको थियो होइन सर।
Right, exactly हो।
अनि तपाईँको साधारण तपाईँको क्वालिफिकेसन नभएको टिचरहरू पनि आफ्नो आफ्नै इन्टरनल कन्फ्लिक्टले गएर स्कुल खोलिदिने अनि तपाईँको हुन्छ नि स्टुडेन्टहरूको त्यसको लागि चाहिँ सर एउटा कस्तो तपाईँको लेजिट बडी या गभर्मेन्ट बडी बनाइदियो भने भोलि स्टुडेन्टको भविष्यको कुरा नि हुन्छ नि त सर।
राइट हो,
तपाईँको एउटा कस्तो भने सर टिचरलाई हामीले कतिपय कुरामा चाहिँ टिचरलाई हामीले दिनपर्ने सुविधा नदिएको हो कि, किन टिचर भनेको त सर एउटा देशलाई डक्टरदेखि इन्जिनियरदेखि एभ्रिथिङ सर हरेक कुरा उस गर्ने हो नि त सर।
होइन त, हो नि, हो नि।
अस्ट्रेलिया अहिले हामी यहीँ अस्ट्रेलियामा छौँ सर, टिचरलाई कति कति राम्रो प्रोफेसनमा, it's one of the highly paid
हेर्नुहोस् त, pay हो नि त। तपाईँ अहिले तपाईँ कलेज युनिभर्सिटी भन्दा नि तपाईँ हाई स्कुलको टिचरको पे हेर्नुहोस् त, अस्ट्रेलियामा कस्तो राम्रो छ, सबभन्दा बढी खाने मान्छे हो कि।
definitely sir.
अनि सर, हाम्रो त्यही अघि मैले त्यही कुरामा जोडेँ सर, अब यो स्कुलहरूलाई चाहिँ हुन्छ नि सर, ट्र्याक गर्ने प्रपरली, यो यिनीहरूको अडिट गर्नेदेखि जुन अस्ट्रेलियामा हुन्छ नि सर, त्यो सिस्टम भयो भने हाम्रो देशमा नि एजुकेसन सिस्टम राम्रो हुन्थ्यो कि भन्ने तपाईँलाई कस्तो लाग्छ सर त्यो विषयमा चाहिँ?
राइट, ओके। यहाँनिर कस्तो छ भन्दा सागर, मैले जति बुझेँ, मैले जति जानेँ र मैले जति अनुभव लिएँ, त्यसको आधारमा भनिराखेको छु। कस्तो छ भन्दाखेरि तपाईँको नेपालमा, नेपालकै कन्टेक्सको कुरा गरिरहेको छौँ हामीले। यहाँनिर कस्तो भन्दाखेरि ब्युरोक्रेसी भयो क्या, त्यो ब्युरोक्राटहरू भयो क्या। जस्तो लाग्यो कि तपाईँले चाहिँ रिस उठ्यो, तपाईँ गएर स्कुल खोलिदिनु भयो क्या। कसको संरक्षणमा खोलिदिनु भन्दा एउटा पोलिटिकल लिडरको संरक्षणमा खोलिदिनु भयो क्या। त्यो पोलिटिकल लिडरलाई चाहिँ चलाउने कसले त? गभर्मेन्टले हो नि त।
हजुर।
गभर्मेन्टले त्यो सकेन कि। यदि त्यस्तो किसिमको एउटा बडी हुने हो भने, जस्तै अस्ट्रेलियाको जस्तै बडी भइदिने भने, अस्ट्रेलियामा तपाईँको चाहे त्यो मन्त्री होस्, चाहे त्यो पुलिसको हाकिम होस्, ल इज ल क्या, रुल is rule के। यहाँको ल भनेको ल हो नि त। तपाईँले मान्नुपर्छ, मैले पनि मान्नुपर्छ नि त, होइन? हो, यो चाहिँ नेपालमा नभएर बिग्रिया हो कि। रुल मान्ने एउटा प्रथा आउनु पऱ्यो नेपालमा। नियम मान्ने प्रथै छैन त।
छैन सर।
मान्दैन नि। म यहीँ बसेको मान्छे अस्ट्रेलियामा गाडी ड्राइभ गर्छु, म ड्राइभ गर्दा म यहाँ कति रुल फलोअप गर्छु, म नेपाल गएँ भने त्यही रुल मैले भुलिराखेको हुन्छु कि। हो चाहिँ मैले तपाईँले भनेको कुरोमा यहाँ जोड्छु के भन्दाखेरि गभर्मेन्टले चाहिँ कारवाही गर्न सक्नु पऱ्यो क्या। अघि तपाईँले भन्नुभयो च्या उम्रे चाहिँ अब स्कुलसँग इन्टरनल कन्फ्लिक्ट हुन्छ, मन पर्दैन, अर्को गएर स्कुल खोलिदिइराखेको छ। स्कुल खोलेर के गरेछ भन्दा उसले त्यो स्टुडेन्टलाई के गरिराखेको छ तपाईँले देख्नु भएको छ, 4000 फी छ भने 2000 पढाइदिन्छु भनिराखेको छ क्या। यो किसिमको ट्रेन्डले गर्दा पनि सम्भवतः यो जुन अहिलेको जुन हजुरले भनिराखेका जुन प्रब्लमहरू अराइज भएको हुन् कि जस्तो लाग्छ मलाई।
डेफिनेटली सर, अब हुन्छ नि, अब सपोज सर, मेरो पनि स्कुलिङ चेन्ज भइराख्यो कि मैले एज अ स्कुल चाहिँ मलाई याद छ सर, माउन्ट अन्नपूर्ण बगरबाट स्टार्ट गरेको मैले।
हजुर, राइट, हजुर
अनि त्यसपछि म न्यु मिलेनियम पढेँ सर, त्यसपछि हिमालयन आएँ सर।
हजुर
यो बिचको ट्रान्जिसनहरू मलाई पनि गाह्रो हुन्थ्यो कि सर, किनकि तपाईँको अब कस्तो भने सर, फ्रेन्ड सर्कल अनि तपाईँको जुन हामी टिचरहरूसँग, टिचरहरूको पढाउने तरिकासँग युज टु भइराखेको हुन्छौँ नि सर।
हजुर,
किन मलाई चाहिँ पछि अहिले आएर बुझ्दा चाहिँ सर, अब स्कुलिङ किन हाम्रो स्कुलिङ चेन्ज भइराख्दा चाहिँ कतिपय ठाउँमा चाहिँ हो सर बाध्यता हुन्थ्यो। अब तपाईँको माइग्रेसनको कुरा, अब बगर बसिन्थ्यो, पोखरा झरि तल घारीपाटन झऱ्यो भने अब त्यो त डिफ्रेन्ट स्टोरी भयो सर।
माइग्रेसन हो। हो,
तर पढ्दै गरेको स्टुडेन्टहरूलाई यहाँ यस्तो छ, यहाँ सस्तो छ भनेर लाँदा अलिकति सोच्नु सर, हामी स्टुडेन्टको भविष्यसँग नि अलिकति खेलबाड गरिरहेछौँ कि जस्तो लाग्छ क्या सर अहिले।
अनि मैले त त्यही त भन्छु नि सागर, त्यही त भइराखेको छ यहाँ, भएकै त्यही हो नि त। तपाईँले भन्नुभयो नि त अघि, अब मैले एकचोटि पनि I want to go back होइन, नेपालै जान चाहन्छु। नेपालमा त मैले फिलै गर्नुभएको छ नि धेरै, जसलाई कि तपाईँ पढेको स्कुलका पनि केही टिचरहरू आउट भए होइन, अर्को ठाउँमा गएर स्कुल खोलिदिने होइन। अब जस्तै पिकेजीका टिचरहरू आउट भए, अर्को स्कुल खोलिदिने हो, तिनीहरूले हो नि त बिगारे त, बिग्रियो नि त विद्यार्थी भविष्य बिग्रिएन।
बिग्रियो सर।
विद्यार्थीलाई, विद्यार्थी is not like a pendulum क्या, हल्लाउने होइन। विद्यार्थी कहिले ट्याङ्ग ठोकाएको छ, कहिले यता ठोकाएको छ, आज गएछ ओहो यति भनेको छ अर्कोले, अर्को भोलि फेरि अर्कोले तानेको छ, त्यो होइन नि त। हो, त्यसको लागि एउटा बडी चाहिँ चाहिन्छ।
सर, मैले नि रियलाइज गरेको, अब एउटा बुझ्ने उमेर भइसिद्धियो सर, सबै कुरा बुझ्दा अब पास्टमा हेर्दाखेरि हाम्रो एजुकेसन सिस्टमलाई चाहिँ कमर्सियलाइज गरेको छ कि त्यसमा तपाईँको पैसा कमाउने धन्दा भने जस्तो भइरहेछ कि सर।
हजुर, हो, राइट राइट, एक्ज्याक्टली एक्ज्याक्टली हो,
किन एजुकेसन भनेको त सर अस्ट्रेलियाकै हकको कुरा गरौँ न सर, एजुकेसन कतिपय ठाउँमा फ्री एजुकेसनहरू छ नि त सर।
छ छ,
तपाईँको हायर स्टडीको लागि फी सस्तोदेखि हरेक कुराहरू छ नि त सर। तर हाम्रो देशमा चाहिँ तपाईँको कस्तो भयो भने sir, education system is money making machine जस्तो भयो कि सर।
एकदमै बस्नै पर्ने बाध्यताले होइन, राइट,
बोर्डर्स बस्नै पर्ने कम्पलसरी, एसएलसी बाध्यताले तपाईँको एउटा फ्यामिलीको, साधारण फ्यामिलीको तपाईँको आर्थिक स्थिति कस्तो छ भनेर नसोचिकन क्लास 10मा कम्पलसरी बोर्डर्स हुन्थ्यो सर।
भएकै थियो, बिग्रेको थियो होइन त नि, भइराखेको छैन, अहिले पनि भइराखेको छ। हजुरलाई मैले एउटा इक्जाम्पल दिन्छु, मलाई सम्झना छ 2064 61-62मा मैले होस्टेल खोलेको थिएँ कि, एसएलसी होस्टेल थियो, एसएलसी बच्चालाई पढाउने होस्टेल थियो। मैले त अनेस्टली तपाईँलाई ढाँट्दिनँ, मैले के भन्दा छ, तपाईँ कति तिर्न सक्नुहुन्छ त्यो तिर्न सक्नुहोस्, ल्याएर राख्नुहोस्। र मैले तपाईँलाई अर्को, म शान्ति निकुञ्जमा पनि एज अ म सेयर होल्डर थिएँ शान्ति निकुञ्जमा पनि, मलाई लाग्छ 58-59मा है।
हजुर
त्यति बेला मैले के भन्थेँ अभिभावकलाई भन्दाखेरि, एउटा 10 क्लासको फी भनौँ, एपी एउटा इक्जाम्पलको लागि 10 क्लासको फी 4000 छ भने तपाईँ कति पे गर्न सक्नुहुन्छ त नि? मेरो बच्चालाई पढाउँछु म, बोर्डिङ पढाउँछु, राम्रो शिक्षा दिन्छु भन्नुहुन्छ भने कति पे गर्न सक्नुहुन्छ? 2000, 4000 out of 2000, okay तिर्नुहोस्, तर तपाईँ रेगुलर तिर्नु, 2000, 2000मा तपाईँ पढाउनुहोस् न त। म अझै पनि तपाईँलाई म एउटा कुरा भन्छु कि सागर, म अझै पनि म बोर्डिङको ओनर हो, म सञ्चालक हो। मैले अझै पनि भन्छु नि, यो कम्प्युटर फी किन लिएको भनेर अझै पनि प्रश्न राख्छु क्या। कम्प्युटर भन्ने सब्जेक्ट पनि त्यही तपाईँको त्यो 8वटा सब्जेक्ट मध्येका सब्जेक्ट हो नि त।
Definitely
accounting पढ्दाखेरि पैसा तिर्नुपर्ने, कम्प्युटर पढ्दा किन तिर्नुपर्ने अझै पनि भन्छु मैले, त्यो लिनुहुन्न त अझै पनि भन्छु। तर कतिपय कुरा हामी त्यो एउटा सर्कलमा एउटा चाहिँ नियममा बाँधिएका हुन्छौँ र त्यो लिनुपर्ने बाध्यता हुन्छ। भोलि मैले छोडेँ भने अब म चाहिँ भनौँ न अब यो प्याप्सनबाटै आउट हुनुपर्ने अवस्था नै हुनसक्छ नि त, सक्दैन हो।
definitely definitely sir.
त्यो एउटा नियम बाध्य लिनुपर्ने हुन्छ। त्यसैले हजुरले भने चाहिँ यो चाहिँ बोर्डिङहरू चाहिँ शिक्षामा चाहिँ नेपालमा यो चाहिँ प्राइभेट एजुकेसन भनेको हो, पैसा त कमाउनु पर्छ, तर कसरी कमाउने भन्ने कुरा हुन्छ। आफ्नो पनि केही दिनु पऱ्यो नि त, स्कुलले केही दिनु पऱ्यो।
डेफिनेटली सर. अनि अब एउटा रमाइलो क्वेसन होइन, हामीलाई कस्तो हुन्थ्यो भने अब टिचरहरूले पढाउन आउनुभयो भने चाहिँ हो यो सर आउँदै हुनुहुन्छ, यो सरले त प्याटपुट पारिहाल्नुहुन्छ, पिट्नुहुन्छ भन्ने हुन्थ्यो। अनि कुनै सरहरू चाहिँ कस्तो हुनुहुन्थ्यो भने आयो रमाइलो गर्ने हुन्छ नि त्यो।
राइट
तपाईँ चाहिँ सर कुन नेचरको टिचर हुनुहुन्थ्यो सर?
राइट, ओके। अब तपाईँलाई म दुई तिनवटा कुरा भन्छु, योमा अलिकति अगाडि पनि जान्छु र बिचमा र अहिलेको यो चाहिँ पिरियडको म कुरा व्याख्या गर्न चाहन्छु। मलाई लाग्छ म म्याथ र साइन्स पढाउने टिचर र जति बेला म चाहिँ कुनै एउटा निश्चित स्कुलमा थिएँ, मलाई लाग्छ त्यो समय चाहिँ नेपाली समयअनुसार 2058देखि 63-64को पिरियड हो। त्यति बेला म अति टाइट टिचर भनेर चाहिँ चिनिन्थेँ। म धेरै विद्यार्थीलाई मैले गाली गर्थेँ र पिट्थेँ पनि हो। त्यसपछिको समयमा मैले जति पनि स्कुलमा पढाएँ कहीँ पनि मैले कारबाही गरिनँ, भौतिक कारबाही कहीँ पनि गरिनँ। किनभने त्यो पिरियडपछि म चाहिँ फिनल्यान्ड गएको थिएँ र फिनल्यान्डमा मैले केही सिकेँ, यही स्टुडेन्टलाई चाहिँ हामीले चाहिँ पिट्नुहुन्न भन्ने कुरा त्यहाँ सिकेँ र त्यो चाहिँ मैले कम्प्लिटली हटाएँ। र पछिल्लो समयमा आएर म कलेजमा पढाउँदा पनि विद्यार्थीलाई यति रमाइलो मान्थेँ। म स्टुडेन्टसँग पनि स्टिल अहिले पनि म यहाँ ट्रेन मेरो यो चाहिँ कलेजको बच्चाहरूसँग let's have a coffee भन्छु क्या, टुगेदर भन्छु कि। म जेएमसी पढाउँदा पनि स्टुडेन्टसँग कफी खान्थेँ क्या, रमाइलो गर्थेँ क्या, रमाइलो गरिदिन्थेँ अहिलेको पछिल्लो समयमा। र पछिल्लो समयमा मैले न्यू मिलेनियम एकाडेमीमा पनि मैले के भन्थेँ भन्दा बच्चालाई तपाईँले लौरो चाहिँ नदेखाउनुहोस् है, 5 क्लाससम्मको बच्चालाई, प्राइमेरी लेभलसम्मको बच्चालाई तपाईँले लौरो चाहिँ नदेखाउनुहोस् भन्थेँ। तर पनि टिचरले कहिले कहिले पाट्टपिट्ट गरेको चाहिँ सुन्नमा त आउँथ्यो, तर मेरो पछाडि के त्यो चाहिँ हुन्थ्यो, त्यो चाहिँ हुँदो रहेछ। तर बाई नेचर चाहिँ म पहिला अत्यन्त कडा टिचर। अझै पनि तपाईँको मैले भने नि हिमाली टोल भन्ने हाम्रो एरिया छ, त्यहाँनिर हिमाली टोल भन्ने एउटा एरिया छ, त्यहाँनिर विद्यार्थी केटाहरू बस्यो भने मलाई देख्यो भने अहिले पनि पछाडि हात राखेर है गुड आफ्टरनुन गुड मर्निङ भन्छ, त्यो बेला पिटेको केटाहरू के।
हजुर हजुर,
एउटा उदाहरण दिन्छु, मैले एकजना विद्यार्थीलाई मैले भेटेँ कहाँनिर भन्दाखेरि माछापुच्छ्रे टोल भनेको तपाईँलाई थाहा छ कि थाहा छैन, र राष्ट्र ब्याङ्क चोकभन्दा यतापट्टि त्यो चाहिँ काम गरिराखेको रहेछ, ऊ चाहिँ इलेक्ट्रिसियन भएर रहेछ र काम गरेँ।
थाहा छ सर।
अनि नमस्ते सर भने, नमस्ते भने मैले त याद चिनिनँ नि त, मलाई चिन्नुभयो सर भने चिनिनँ भने, मेरो नाम चाहिँ यो हो क्या सर, मैले त्यो धेरै बच्चा पढाउँछु कि याद गरिनँ, म पिटा खाएको के हो नि सर, उसले आफूले पिटे खाएको मलाई भने के हजुर मलाई पिट्नु भएको थियो नि सर, ए अँ बल्ल चिने कि, त्यस्तो पिट्थेँ क्या पहिला।
सर अनि अस्ति भर्खरै एउटा रमाइलो घटनाको सन्दर्भ यही स्कुलतिरैको कुरामा जोडेँ। अस्ति फ्यु डेज अगाडि, सायद 2 दिन अगाडि मैले मेरो आफ्नै स्कुलको प्रिन्सिपल सरलाई अस्ट्रेलियामा भेट्ने मौका पाएको थिएँ।
हजुर हजुर,
उहाँ म हुने बेलामा चाहिँ, म पास आउट हुने बेलामा चाहिँ हुनुहुन्थेन, तैपनि मेरो घर नजिकको स्कुल भएको भएर म +2 पढ्दा नि म स्कुल गइराख्ने, यताउता गर्ने गर्थेँ।
राइट, हजुर,
अनि सरलाई चाहिँ I always look him after as my school principal के सर, मैले सधैँ दुईवटा प्रिन्सिपल हुनुहुन्छ मेरो भनेर भन्छु होइन साथीहरूलाई।
अफकोर्स अफकोर्स,
अनि अस्ति सरलाई भेट्दा चाहिँ अनि सरले एउटा कुरा भन्नुभयो, बेसरी रमाइलो लाग्यो कि सागर खास भन्ने भए टिचरहरूले केही नै पाउँदैन, यत्रो दुःख गऱ्यो यत्रो गऱ्यो केही नै, तर वेनेभर तिमी जस्तो विद्यार्थीलाई बाहिर एउटा राम्रो लाइनमा लागेर धेरै आफ्नै बिजनेस गरेर इन्डिपेन्डेन्ट भएको र सक्सेसफुल भएको देख्दा चाहिँ त्यही नै हाम्रो एचिभमेन्ट हो भन्ने लाग्छ कि भनेर सरले भन्नुभयो। अनि मलाई सरसँग बसियो, कुरा गरियो, स्कुलको रमाइलो कुराहरू गरियो। सरले मलाई स्कुलको बिल्डिङको कन्स्ट्रक्सनको बारेमा देखाउनु भयो, न्युली कन्स्ट्रक्सनहरू। सर तपाईँलाई त्यस्तो हुन्छ नि, त्यस्तो कुनै क्षण छ सर तपाईँले झ्याप्प स्टुडेन्टलाई भेट्दा अनि you feel so proud के सर मैले उनीहरूलाई दिएको शिक्षा दीक्षाले गरेर नै आज राइट ट्र्याकमा आएर राम्रो गरेको भन्ने?
हजुर, एकदमै धेरै छ, एकदमै धेरै। मैले अस्ति पनि मैले चाहिँ 5-7 दिन अगाडि एकजना स्टुडेन्टसँग मैले फेसबुकबाट कनेक्ट भएको थिएँ। उनको नाम चाहिँ कृष्ण गुरुङ थियो, उनी डेमसाइडको हुन् र उनी चाहिँ मलाई लाग्छ उनले चाहिँ मलाई चाहिँ शान्ति निकुञ्जमा सिलेक्ट गरे कि उनले अरे क्या मलाई, जसले उसलाई बुझाउन सक्यो ऊ टिचर सेलेक्ट भयो क्या, राइट।
ओके,
र अस्तिचोटि मसँग कन्ट्याक्ट हुँदाखेरि उनी डक्टर भइसकेछन् क्या, आइज हस्पिटलमा डक्टर भएर काम गरिरहेछन् क्या।
वा,
तर मैले पढाउँदा पनि उनी डक्टर रहेछन् त्यहाँ, मेरो कहिले पनि भेट भएन कि। अस्ति डक्टर, म त यहाँ आइज हस्पिटल डक्टरमा छु नि सर, मैले एमडी गरेर आइजमा आँखामा अप्टोमेट्रीमा मैले स्पेसलाइजेसन गरेर यहाँ आएँ सर भन्यो। My God, त्यो त प्राउड हो नि त हाम्रो लागि। त्यस्तै तिनजना स्टुडेन्ट रहेछ डक्टर, एउटा प्रियङ्का मिश्र भन्ने छन्, उनी चाहिँ भरतपुर क्यान्सरमा रहेछन्। गर्दाखेरि त्यो नै हो भने हामीले पाउने त। अहिले तपाईँले भने चाहिँ आखिर टिचरले केही पाउँदैन नि त, एट the end त केही पनि छैन क्या टिचरलाई। टिचरको खुसी भनेको नि सर नमस्ते हो क्या। तपाईँ जस्तो विद्यार्थीले एउटा टिचरलाई रेस्पेक्ट दिनु भनेको होइन, यो त एब्रोड हो नि। जस्तै तपाईँले भन्यो हजुर स्कुलको प्रिन्सिपलको कुरा गर्नुभयो नि त, मलाई त्यो सबभन्दा ठुलो रेस्पेक्ट हो क्या। केही पनि पाउनु छैन नि वास्तवमा। होला म भोलि फाउन्डर होला, पैसा कमाउला, आफ्नो ठाउँमा छ। एज अ टिचरको कुराबाट, टिचरको पर्सपेक्टिभबाट मात्रै बोलिरहेको छु नि त मैले। टिचरले पाउने भनेको त्यही नै हो। सबभन्दा ठुलो खुसी एउटा विद्यार्थीले आफूले पढाएको विद्यार्थीको प्रोग्रेस हेर्नु नै उसको लागि सबैभन्दा ठुलो कुरा हो टिचरको, एकदम सबभन्दा ठुलो कुरा हो।
सबभन्दा ठुलो गुरु दक्षिणा सर।
म त्यही भन्छु, म त हर मेरो विद्यार्थी देख्छु प्रोग्रेस गरेको देख्दा आनन्द लाग्छ मलाई त।
मलाई नि सर हुन्छ नि मेरो लाइफमा पनि I'm not blaming anyone sir, तर भन्दै गर्दा म हिमालयन आएपछि चाहिँ मेरो लाइफ धेरै चेन्ज भयो कि सर।
हजुर हजुर,
म चाहिँ अहिले पनि मेरो टिचरहरूलाई जुन हुन्छ नि सर, म फेरि भन्छु सर, म I'm not blaming any school or anything, तर मैले चाहिँ हिमालयन आएपछि चाहिँ सर आफूलाई हुन्छ नि आफ्नो रियल त्यो खुबी भन्छ नि सर, त्यो चाहिँ मैले पाएँ कि sir. Himalayan was my career changing point.
म एउटा कुरा सोधेँ, जोडिहालेँ यसमा है।
हजुर
मैले भने नि तपाईँले स्कुल चेन्ज गर्नुभयो नि त होइन, स्कुल चेन्ज गरेर त्यो अपर्च्युनिटी नपाएर तपाईँले स्कुल चेन्ज गर्नुभयो कि कहिले कहिले दुई तिनवटा बाध्यता कारणहरू हुन्छ, जस्तै माइग्रेसनको कारण, अर्को चाहिँ विद्यार्थीले अपर्च्युनिटी नपाइराखेको हुन्छ कि।
हजुर।
मलाई मसँग एउटा इक्जाम्पल छ, लाइक न्यू मिलेनियमबाटै एकजना बाबु, त्यति बेला नाम लिन्न म अहिले किनभने भोलि असर पर्ला उसलाई होइन, रेस्ट्रिक्टेड भएर शान्तिनिकुञ्ज गएको थियो क्या। उसलाई मैले यस्तो पिटेको हो क्या। ऊ त्यसपछि एसएलसी पछि व्हाइट हाउस कलेजमा पढ्यो क्या हो। पछि आएर स्कुलमा आएर भाइ बहिनी तिमीहरू पढ्नुपर्छ है भन्यो क्या, कति चेन्ज भयो क्या हो। त्यसैले मैले भने नि त, कुनै मान्छे, कुनै विद्यार्थीले कुनै एउटा निश्चित ठाउँमा गएर उसले यस्तो किसिमको टर्निङ पोइन्ट ल्याइदिन्छ कि उसलाई सबै कुरा त्यहाँ चाहिँ उसलाई फेभरेबल हुन्छ कि कन्डिसन हुन्छ कि। जसलाई कि तपाईँले भन्नुभयो चाहिँ तपाईँ अब धेरै स्कुलमा पढ्नुभयो, पछि गएर हिमालयमा गएर तपाईँले सबै कुरा एक्सप्लोर गर्न सक्नुभयो, सबै कुरामा तपाईँले चेन्ज आउनु गर्न सक्नुभयो नि त। त्यो एउटा तपाईँलाई त्यो स्कुलले प्रोभाइड गरेको एउटा तपाईँको एकदमै सुइटेबल इन्भाइरोमेन्ट हो कि।
अघि मैले सर तपाईँलाई सोध्दै गर्दा एउटा क्वेसन सोधेको थिएँ नि, किनकि मैले आफैले फिल गरेको भएर नि एज अ टिचर र एज अ प्रिन्सिपल भएर काम गर्दा डिफ्रेन्स, किनकि मैले हिमालयनमा चाहिँ हाम्रो तपाईँले राम छेत्री सरलाई चिन्नुहुन्छ होला, म नामै भन्छु सरले जुन हामी अनि सर म चाहिँ हिमालयनको फर्स्ट ब्याच अफ एसएलसी थिएँ होइन, सरले हामीलाई गरेको दुःख देख्दा फेरि सर अहिले सम्झ्यो भने नि सर त्यो मनै भारी भएर आउँछ कि त्यो एज अ अघि तपाईँले भन्दै गर्दा एउटा प्रिन्सिपल भइसिँदैसी एउटा मात्रै पार्टिकुलर सब्जेक्टको मात्रै होइन कि सर ओभरअल स्टुडेन्टको करियरकै उस हुन्छ नि सर।
राइट, चिन्छु मलाई। हजुर हजुर, हो गर्छु, टिचरले गर्यो नि त्यही हो नि त, अब के गर्नु त बिचरा। ओभरअल राइट हो,
मलाई याद छ कि सर राम सरले जति दुःख त सायदै कसैले गर्नुभयो होला जस्तो लाग्छ कि, किन हामीलाई चाहिँ सरले आफ्नो फ्यामिली सबै कुरा हुने बावजुद पनि हामी चाहिँ सरको लागि I think we were the his first family कि त्यति बेला सरको फर्स्ट ब्याच अनि सरको फर्स्ट ब्याचप्रतिको जिम्मेवारी एज अ प्रिन्सिपल स्कुलको रेस्पोन्सिबिलिटी जुन अब सर हुन्छ नि प्रुभ गर्न पर्ने थियो कि सरलाई धेरै।
राइट हो नि, वास्तवमा हो नि त,
अनि मलाई अझै पनि I'm in touch with Ram sir, म हरेक कुरामा सरलाई केही कुरा गर्दैछु भने चाहिँ म सरसँग सल्लाह गर्छु, I take always as a advice के सरलाई चाहिँ मैले आफूले गरेको सानो सानो एचिभमेन्टहरू नि सेयर गर्छु सरसँग होइन, यो गर्दैछु सर यो गर्दैछु भन्दा।
हो नि। हजुर,
अनि मलाई चाहिँ सर मैले जिन्दगीमा कहिले पनि भुल्न नसक्ने भनेको चाहिँ सायद मेरो प्रिन्सिपल सरलाई नै होला कि।
होइन त्यो हुन्छ, हुँदो रहेछ। किनभने अहिले पछिल्लो समयमा जो म न्यु मिलेनियममा गएँ, न्यु मिलेनियममा गएर जति मैले मेरो विद्यार्थीको मन जितेँ, प्लस मेरो चाहिँ प्यारेन्ट्सको मन जितेँ, सम्भव त्यही नै हो नि एचिभमेन्ट भनेको होइन र। वास्तवमा विद्यार्थीले त्यसलाई सम्झिरहन्छ, किन दिनु पर्यो। तपाईँलाई भने कतिपय कति कुरा हाम्रो सरले चाहिँ प्रिन्सिपल, तपाईँको पूर्व प्रिन्सिपल सरले तपाईँलाई कति कुरा त ट्रेन गर्नुभयो होला, जसको कारणबाट तपाईँ आज यहाँ हुनुहुन्छ नि त। यो पनि तपाईँको लागि त एउटा गुड एचिभमेन्ट हो नि त।
सर हो, डेफिनेटली।
यहाँभन्दा ठुलो के कुरा हुनसक्छ एउटा विद्यार्थीले गर्ने? यहाँभन्दा ठुलो कुरा के हुनसक्छ भन्नु त?
एउटा हुन्छ नि सर, एउटा भनाइ छ नि हाम्रो नेपालीमा, काँचो माटोलाई एउटा सेप दिने कि।
राइट हो।
म सायदै हिमालयन नगएको भए सर आज म अस्ट्रेलिया पनि हुन्थेन होला कि। यो कुरा चाहिँ मलाई एकदम मनबाटै मैले भन्ने नै हो भने सर मेरो करियरै चेन्ज हुँदै गयो कि।
हुन
मेरो पढाइ इम्प्रुभमेन्टदेखिबाट लिएर म आफ्नो क्लासको फर्स्ट बोय पनि थिएँ सर होइन।
हो, हजुर,
पढाइ पनि तपाईँको अर्को त्योभन्दा पहिलाको स्कुलमा चाहिँ मलाई सर I remember मलाई नेपाली सब्जेक्ट लाग्थ्यो कि सर, मुस्किलले 40 आउँथ्यो कि सर मेरो।
हो।
सरहरूले त्यो जुन 1 and 1 पढाउनेदेखिबाट लिएर एउटा हुन्छ नि सर भित्र सरले अनि मलाई सधैँ भन्नुहुन्थ्यो कि अस्ट्रेलिया आएर सरसँग कुरा गर्दा नि, "Sagar, I could see potential on you." हो, अलिकति ग्राइन्ड गर्नुपर्ने थियो, अलिकति ठोकठाक गर्नुपर्ने थियो होइन, पिट्नु नि भयो कति ठाउँमा, सरको पिटाइहरू पनि याद आउँछ सर। अब डेफिनेटली अहिले तपाईँले भने जस्तो पिटेर पढाउनु त होइन सर, त्यति बेला तर मलाई नपिटीमा हुन्थेन होला जस्तो लाग्छ कि सर।
होइन, मैले तपाईँलाई टिचर त्यसै टिचर भए होइन क्या सागरजी। टिचर भनेको टिचर हुनलाई त्यति सजिलो चाहिँ छैन क्या। मान्छेले टिचर हुन नेपालको कन्टेक्स्टमा के छ भने जाहिर के खान्छ टिचर, केही नपाएर टिचर हुनु त्यति सजिलो चाहिँ छैन के। यति धेरै जिम्मेवारी छ टिचरको, एउटा टिचरको यति धेरै जिम्मेवारी छ कि त्यो चाहिँ व्याख्या गरेर साध्य पनि छैन के। टिचर त्यति सजिलो छैन टिचर हुनलाई।
डेफिनेटली।
मैले टिचरले जस्तो बनाए त्यस्तै बन्ने त हो नि विद्यार्थी भने। एउटा कुमालेले माटोलाई जुन सेपमा बनाए त्यही भाँडो बन्छ नि त।
हजुर हो सर।
टिचर त्यही नै हो के।
अनि हाम्रो लाइफमा चाहिँ टिचरहरू भन्दै गर्दा हुन्छ नि सर, म अस्ट्रेलिया आएर युनि पनि गएँ, युनि लेक्चरदेखि तपाईँको कलेज प्लस पढ्दाखेरिको प्लस टूको टिचरहरू लेक्चरदेखि, तर स्कुलिङको टिचरहरू चाहिँ सर I think एउटा स्टुडेन्टको कुरा गर्ने हो भने सर स्कुलिङ टिचर जस्तो अनफर्गेटेबल कुनै पनि हुँदैन कि सर। तपाईँको इभन कलेजको टिचर सर, मलाई सरहरूको नाम पनि याद छैन कि, तर स्कुलको मलाई इच एन्ड एभ्री टिचरहरूको त्यो हुन्छ नि सर।
सबै याद छ। यस्तो हुन्छ क्या सागर, तपाईँसँग अनुभव छ धेरै, म तपाईँलाई यो कुरा जोड्न चाहन्छु। स्कुलको टिचरले बच्चाहरूको प्रत्येक अङ्ग अङ्गमा बुझेर उसले पढाइराखेको हुन्छ क्या। उसको प्रत्येक बच्चासँग यस्तो अट्याचमेन्ट हुन्छ कि उसले सोचिराखेको हुन्छ मेरो सब्जेक्टमा यो बाबु फेल खायो भने के हुन्छ, यो नानी फेल खायो भन्ने, त्यो सोचिराखेर पढा। कलेजमा त्यो मतलबै छैन त। कलेज आउने एज अ लेक्चर टाइप भन्ने हुन्छ नि त।
मतलब
अब कलेजमा जाने गएर पढाउने हिँड्ने, आफ्नो सब्जेक्ट पढाइ हिँड्यो, त्यो केयर नै हुँदैन। कुनै पनि विद्यार्थी केयर चाहिँ कलेजमा हुँदैन कि। त्यो टिचरले चाहिँ केयर गरिरहेको हुन्छ, त्यो लेक्चरले, त्यो प्रोफेसरले चाहिँ केयर गरिराखेको हुँदैन कि। सबै त्यस्तो हुँदैन होला। कुनै कतिपय त प्रोफेसर हामीले सुन्नुमा आउँछ विदेशमा पनि कतिपय प्रोफेसरहरू यति राम्रा प्रोफेसरहरू पनि त हुन्छन् नि त, होइन?
हुन्छ, डेफिनेटली।
त्यो सबै हुँदैनन् त्यस्ता हो। कम्पेरिटिभली तपाईँको यो कलेजतिरको टिचर साथीहरू र हाई स्कुलको टिचर साथीमा भास्ट डिफ्रेन्स छ। तपाईँलाई जति तपाईँको मेमोरीमा हाई स्कुलको टिचर आउनुहुन्छ, कलेजको आउनुहुन्न, त्यो डेफिनेटली हो।
डेफिनेटली सर। अनि अब हामीले स्कुलहरूको आज खास टपिक नै यही विषयमा थियो होइन, किन मलाई हजुरसँग धेरै आफ्नो स्कुलको कुराहरूदेखि तपाईँको सेयरिङ गर्न मन थियो सर, धेरै खुसी लाग्यो।
राइट राइट,
अनि सर तपाईँले एजुकेसन नेपालमा पनि गर्नुभयो, अस्ट्रेलिया आएर पनि अहिले एएनई कलेजमा पढाउँदै हुनुहुन्छ सर, हुन्छ नि के डिफ्रेन्स छ सर?
हजुर
अनि जुन नेपालबाट आउने स्टुडेन्टहरूलाई चाहिँ हल्का प्रिपरेसनको लागि, हल्का टिप्सको लागि के डिफ्रेन्स हुन्छ र उनीहरू केमा अलिकति बढी हुन्छ नि सर प्र्याक्टिस गर्दै आयो भने भोलि यहाँ पढ्न सजिलो हुन्छ भन्ने एउटा सर्टेन टिप्सहरू के छ सर?
हजुर, राइट, ओके, एकदमै राम्रो प्रश्न पनि हो यो सागर, होइन? हामीले यो चाहिँ बुझ्नै पर्ने कुरा चाहिँ हो डिफ्रेन्स, यो difference between education system in Nepal and abroad भन्ने कुरामा एकदम इम्पोर्टेन्ट कुरा छ यो, मलाई त्यस्तो लाग्छ। र हामीले नेपालमा कस्तो गर्छौँ भने जति पनि हामी एजुकेसन दिन्छौँ कम्प्लिट थ्योरी नलेज मात्र दिन्छौँ कि हामी चाहिँ प्र्याक्टिकल नलेज चाहिँ हुँदै हुँदैन। तर अस्ट्रेलियाकै केसमा हेर्ने हो भने कम्प्लिटली प्र्याक्टिकल नलेज छ क्या यहाँनिर। मैले अझ यो सानो इक्जाम्पल दिन्छु। म आज मेरो फ्यामिलीतर्फ गएँ, मेरो बाबु छ क्लास 8मा पढ्ने यहाँ, होइन? उसको क्लास 8मा पढ्ने तरिका र मैले नेपालको क्लास 8मा पढ्ने तरिका यति भास्ट डिफ्रेन्स देख्छु क्या। बट नो होमवर्क के, यहाँ होमवर्क नै छैन क्या बच्चाको। एउटा सानो इक्जाम्पल मात्र हो है, होमवर्क नै छैन, नो वर्क होइन एट अल।
हजुर,
तपाईँको उहाँ चाहिँ बच्चाले होमवर्क भ्याउँदैन, रातभरि गर्दा भ्याउँदैन, भोलि उसले के गर्नुपर्छ, स्कुलमा गएर पिटाइ खानुपर्छ।
पिटाइ खानुपर्छ।
टिचर पिटा नखाओस् भने कसरी, प्रिन्सिपलले फेरि टिचरलाई गाली गर्छ। कस्तो प्रब्लम छ कि। त्यसैले मैले के भन्छु भन्दाखेरि हाम्रो नेपालको शिक्षा पद्धति कस्तो छ भन्दाखेरि ठ्याक्कै घोकन्ते छ, घोक्ने पास हुने, हुनु पनि पऱ्यो। फेरि केमा हामी मेजरमेन्ट गर्छौँ त नेपालमा भन्दाखेरि तपाईँको पर्सेन्टेजको आधारमा मेजरमेन्ट गर्छौँ, तर यहाँ त्यो छैन। यहाँ चाहिँ नलेजको आधारमा, स्किल्सको आधारमा मेजरमेन्ट गरिन्छ कि। त्यसैले म जति पनि अब आउने हायर स्टडीको लागि आउने मेरो नेपालबाट आउने भाइ बहिनीको लागि म के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यहाँ आउँदाखेरि अब एजुकेसन सिस्टम फरक छ है, हामी यहाँ प्र्याक्टिकल एजुकेसन गर्दैछौँ भनेर एउटा मनस्थिति बनाएर चाहिँ आउनुपर्छ यहाँ।
हो नि सर, डेफिनेटली। म पनि सर अब प्लस टूसम्म स्कुल नेपालमै पढेँ सर, अनि अस्ट्रेलिया आएँ। हाम्रो चाहिँ यहाँ रिसर्च बेस बढी अनि प्र्याक्टिकल, तपाईँको थ्योरी क्लासभन्दा प्र्याक्टिकल बढी सर, प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट गरेर पढाइन्छ नि हामीलाई।
राइट राइट हो नि, यहाँ त्यो छ।
सुरुको 6 मन्थ त सर मलाई फर्स्ट त ल्याङ्ग्वेज बेरियर, अब सर अब भन्दा हामी नि बोर्डिङ पढेर इङ्ग्लिस मिडियमै पढेर आएको हो नि सर, तर यहाँको एक्सनले चाहिँ मलाई 6 महिना चाहिँ अलिकति एडप्ट गर्न गाह्रो भयो,
अनि एसेन्स एन्ड प्रोनाउन्सिएसन डिफ्रेन्ट छ नि त, गाह्रो छ डेफिनेटली हुन्छ नै हो।
एडप्ट गर्न गाह्रो भयो। तर अहिले अनि सर अहिले हुन्छ नि अब हामीले चाहिँ यो एजुकेसन सिस्टमकै कुरा गर्दाखेरि चाहिँ सर नेपालमा गर्न पनि इम्प्रुभमेन्टहरू हुन्छ नि। अब तपाईँले किन डेफिनेटली अघि तपाईँले भने जस्तो एक न एक दिन सागर म फर्किन्छु भन्नुभयो होइन, अस्ट्रेलियाबाट फर्किन्छु, मलाई नेपालै राम्रो किन I know sir, तपाईँ मैले त तपाईँलाई याद पनि छ होला सर, सुरुमा भेट्दाखेरि मैले तपाईँलाई सोधेको क्वेसन नै सर हजुर जस्तो मान्छे अस्ट्रेलिया किन आउनुभयो?
हजुर। राइट, अनि हजुरको प्रश्न के थियो?
अनि त्यही सर अब एजुकेसन सिस्टममा चाहिँ के चेन्जेसहरू गर्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ सर तपाईँलाई?
राइट, ओके। सबभन्दा ठुलो कुरो त सागर, नेपालको एजुकेसन सिस्टम भनेको चेन्ज चाहिँ हुनै पर्ने देखेको छु, त्यो हो प्र्याक्टिकल एजुकेसन हुनु पर्यो नेपालमा। हुन त अहिले बिस्तारै प्र्याक्टिस हुँदैछ नेपालमा पनि, लाइक अब काठमाडौँ तपाईँदेखि हाम्रो काठमाडौँ महानगरपालिकामा पनि अब हाम्रो त्यहाँको मेयरजीले चाहिँ कमसेकम हप्तामा एकचोटि तपाईँ भोकेसनल सब्जेक्ट पढाउनु पर्ने भनेर उहाँले बाध्यकारी तपाईँ उहाँले चाहिँ एउटा चाहिँ नियम बनाउनु भएको छ। त्यो मात्र होइन, सम्पूर्ण देशभरिको नेपालभरिको सम्पूर्ण शिक्षालयमा त्यो प्रकारको एउटा प्र्याक्टिकल एजुकेसन चाहिँ हुनुपर्छ। यो किसिमको भयभरको बुक बोकाउने, बुक लिएर बिचरा स्कुल जाने, आफ्नो वेटभन्दा बढीको बुक बोक्नुपर्छ बच्चाहरूले है। एउटा नर्सरीको बच्चाले कति पढ्नुपर्छ भनेर हाम्रो विज्ञहरूलाई थाहा छैन कि नेपालमा। म दङ्ग पर्छु यही कुरा, ती तिन चार चारवटा बुक किन लगाएको नर्सरीको बच्चालाई भने कि एउटै बुक भए हुन्छ हो। निश्चित रूपमा नेपालले गर्नुपर्ने काम भनेको यो दुई तिनवटा कुरा छ। नम्बर 1, कुन लेभलको बच्चालाई कति शिक्षा दिने भन्ने कुरा बुझ्नु पर्यो। नम्बर 2, थ्योरीभन्दा प्र्याक्टिकललाई ध्यान दिनु पर्यो। र नम्बर 3, टिचर्सलाई ट्रेनिङ पर्याप्त दिनु पर्यो। प्रत्येक 6-6 महिनामा एउटा टिचर चाहिँ अपडेट हुन लगाउनु पऱ्यो नि त गभर्मेन्टले, हुन्छ नि त अपडेट। यहाँ त तपाईँ यो तपाईँको भेट कलेजमा पढाउने टिचर हो, प्रत्येक 3-3 महिनामा अपडेट हुनुपर्छ क्या, कोर्स के आउँछ थाहा नै हुँदैन कि, हो त्यो हुनु पऱ्यो नि त।
Definitely sir.
त्यही भएर प्र्याक्टिकल एजुकेसन चाहिँ चाहिन्छ नेपालमा।
सर अब कुरा गर्दै गर्दा अस्ट्रेलियातिर नि हामी एकैछिन sir, when did you think about coming to Australia sir? कहिले तपाईँलाई हुन्छ नि सर, कहिले सोच भयो है अब अस्ट्रेलिया जान्छु भन्ने चाहिँ, अनि कहिले आउनुभयो सर?
राइट, यस्तो सागर, खासै त्यो प्लान बिनाको मेरो चाहिँ जर्नी भइरहेको छ अस्ट्रेलिया, प्लान बिनाको।
हजुर
जब म चाहिँ फिनल्यान्डबाट आएँ, फिनल्यान्डबाट आएपछि होइन I have to do something in Nepal भनेर नेपालमै पढाउन सुरु गरेँ, लगानी गरेँ होइन, बसेँ। अनि पछिल्लो समयमा 17तिर चाहिँ मेरो मिसेस अब एज अ घुम्न आयो। घुम्न आएपछि अब उसलाई यहाँको के अब मन पऱ्यो भनौँ न, अब केही कुरा मन पऱ्यो होला, मन परेर म यतै स्टडी गर्ने भएँ भनिसकेपछि अब होइन त्यसो भने अब सँगै किन नबसौँ भनेर त्यसपछि बल्ल सोच बनाएँ, ठिक छ जाउँ होला उतै गएर बसौँ भनेर 17-18तिरको प्लान हो।
सर अनि हुन्छ नि अस्ट्रेलियामा आएर तपाईँले फर्स्ट जब चाहिँ के गर्नुभयो
राइट, ओके। म जब 18मा आएँ नि सागर, पहिलोचोटि आउनु बित्तिकै मैले चाहिँ म त्यसमा भाग्यमानी नै सोध्छु आफूलाई। अहिले त सम्भवतः त्यो कलेज छैन, त्यो एउटा कलेजमा म चाहिँ एकाडेमिक कोअर्डिनेटर भएरै काम गरेको थिएँ, पहिलो जब नै त्यही हो। त्यसपछिका विभिन्न कालखण्डमा त विभिन्न किसिमको जब गरियो, अहिले आएर फेरि ट्रेनर भइराखेको छु, पढाइराखेको छु कलेजमा। र फर्स्ट जब चाहिँ मेरो चाहिँ as a coordinator, academic coordinator भएर काम गरेको थिएँ मैले।
सर? अनि अब मलाई याद छ सर, तपाईँ नेपालमा सोसल्ली धेरै नै एक्टिभ हुनुहुन्थ्यो कि सर, मैले हरेक प्रोग्रामहरूमा देख्थेँ हजुरलाई हुन्छ नि।
हजुर,
अब सानो हुँदा नि तपाईँको एउटा जनजागरण, एउटा अवेरनेस प्रोग्रामहरू तपाईँको हाम्रो घरतिर आमा समूहहरू हुनुहुन्थ्यो नि, त्यो समूहहरूमा पनि सबै कुरामा इन्भल्भ हुने सर।
राइट, हजुर,
अब एउटा एज अ एडभाइजर कुनै कुराको अहिले अस्ट्रेलिया आएर चाहिँ सर तपाईँलाई चाहिँ मैले लेटली धेरै नै बिजी देखेको छु सर, होइन? समय कसरी म्यानेज गर्नुभएछ सर? अनि त्यो जुन तपाईँले कम्युनिटीलाई दिएको योगदानहरू जुन नेपालमा हुँदा र यहाँ चाहिँ सर तपाईँलाई त्यो कुरा चाहिँ कस्तो लाग्छ सर, कसरी म्यानेज गर्नुभएको छ त्यस्तो कुराहरू
राइट, ओके सागर, एकदम राम्रो प्रश्न सोध्नुभयो। हो, म नेपाल हुँदाखेरि अब सामाजिक कार्यमा चाहिँ मेरो सहभागिता चाहिँ भइरहन्थ्यो। अब यहाँ आएर नि कस्तो भएको छ भन्दाखेरि काम पनि खासै छैन, खासै अब आउने बिहान आउने, कलेज आउने, कलेजबाट घर जाने हो। र यहाँनिर चाहिँ अब हाम्रो नेपाली सोसाइटीमा चाहिँ त्यति चाहिँ म आफूसँग भिज्न सकेको हो कि जस्तो म आफूलाई पनि अनुभव भइराखेको छ। यदि त्यस्तो किसिमको अपर्च्युनिटी पाएँ भने सम्भवतः यहाँ पनि म साथीभाइसँग सोसियल कार्यमा चाहिँ, यो जुन सामाजिक कार्यमा, सोसियल वर्कमा चाहिँ हातेमालो चाहिँ डेफिनेटली गर्नेछु।
सर? अनि अब एउटा नर्मल क्वेसन होइन, अस्ट्रेलियामा धेरै भाइ बहिनीहरूको तपाईँको डिप्रेसनदेखि लिएर तपाईँको ग्याम्बलिङ, ड्रग्सहरूमा लागेको तपाईँले विगत एभ्री विक जस्तो हामीले न्युज सुनिन्छ नि सर, त्यसको लागि चाहिँ सर केही सजेसन, किन मान्छेहरू अस्ट्रेलिया आएर एक्लो भएर हो कि किन हो होइन, why they are not reaching out for help जस्तो लाग्छ कि सर?
सुनिराखिएको छ। हजुर
तपाईँ एउटा एज अ टिचर पहिला स्कुलबाट धेरै विद्यार्थीहरू, थाउजन्ड्स अफ विद्यार्थीहरूसँग डिल गर्नुभयो नि त सर, एउटा suggestion as a teacher, as a guardian, एउटा advice to the students in Australia sir.
हजुर, Right, okay. यस्तो छ सागर, मैले चाहिँ मेरो भोगाइ र मेरो बुझाइको कुरा गरिराखेको छु। कतिपय कुरा मैले भनेका कुरा चाहिँ अरूलाई त्यो डाइजेस्ट नहुन पनि सक्छ, अरू सहमति हुनुपर्छ भन्ने कुरा नै हुँदैन। तर मैले के बुझेको छु भने नम्बर एकमा के भएको छ भन्दाखेरि विद्यार्थीले जुन किसिमको एउटा नेपालमा जुन किसिमको इन्भाइरोमेन्टमा आफू बसिराखेको थिए त्योभन्दा छुट्टै इन्भाइरोमेन्ट भयो यहाँ, भनेको उनीहरू फ्री भयो कि। नेपालमा जुन किसिमको फ्रिडम अस्ट्रेलियामा छ विद्यार्थीलाई, त्यो फ्रिडम नेपालमा अझै पनि छैन। तपाईँ 30 वर्ष पुग्नु, तपाईँ बा आमासँगै बसेका हुनुहुन्छ कि, 30 वर्षपछि त बा आमाकै रुलमा तपाईँ हिँडिराखेका हुनुहुन्छ होइन। त्यो अवस्था अस्ट्रेलियामा छैन। नेपालबाट 21-22 वर्षको उमेरमा अस्ट्रेलिया आएपछि उसले के गरेको छ, यहाँ पैसा देखेको छ, प्लस इन्जोय गर्न खोजिराखेको छ, जसको कारणबाट ऊ लतमा लागिराखेको छ। र मेरो सल्लाह के हो भन्दाखेरि हर अभिभावकलाई कमसेकम मैले बच्चालाई पठाउँदैछु, कहाँ पठाउँदैछु र के को लागि पठाउँदैछु भनेर बच्चा त अब सोध्छ, सोध्न त सोचे नि, उसले भुलिराखेको छ कि, तर प्यारेन्ट्सले, अभिभावकले बेला बेलामा कल गरेर हुन्छ या फोन गरेर हुन्छ, कसरी हुन्छ, ती कुरा चाहिँ बच्चालाई चाहिँ सम्झाइराख्नुपर्ने हुन्छ। त्यसको कारण पनि एउटा चाहिँ हो जो अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको जुन किसिमको ट्र्याक देखिराख्नु भएको छ, त्यो हुनु कारण त्यो एउटा चाहिँ हो। दुई नम्बर 2 त फ्रिडम नै हो, फ्रिडम नै हो। यहाँ कसैले कसैको चासो राख्नु छैन। अर्को कुरा चाहिँ फेरि यहाँ जति पनि नेपाली सोसाइटी छ, मलाई देखेको अस्ट्रेलियामा, यसमा म I'm not blaming to anyone है, म ब्लेमिङ गरेको होइन। जति सोसाइटी छ त्यसले चाहिँ नेपाली विद्यार्थीको भलाइको लागि कुनै चासो लिएको चाहिँ म देख्दिनँ के, देख्दै देख्दै छैन, कति पनि देखाएको छैन। एउटा मान्छे चाहिँ पार्कमा लड्यो भने ए लडेछ है भनेर दुई चारजना गएर उठाएर पठाउँछन्, त्यति हो के। त्यो लड्नु अवस्था किन पुग्यो भनेर चाहिँ त्यो कसैले सोधखोज नै गरेको छैन नि त।
डेफिनेटली सर, अब हामी पोडकास्टको अन्तिम अन्तिमतिर पनि आइयो होइन sir, how was your podcast experience sir, तपाईँलाई कस्तो लाग्यो, एनी फिडब्याक
हजुर, राइट, एकदम राम्रो लाग्यो, एकदमै राम्रो छ। यो किसिमको प्रोग्राम हुनुपर्छ, किनभने यसले के गर्छ भन्दाखेरि नेपाली सोसाइटीमा अथवा अस्ट्रेलियन सोसाइटीमा नेपाली विद्यार्थीको अथवा अस्ट्रेलियन विद्यार्थीको अथवा कुनै पनि देशबाट आएको विद्यार्थीको भविष्यको बारेमा पनि जानकारी पाउँछ। Not only this होइन, तपाईँको धेरै प्रकारका हामी चाहिँ टपिक्समा कुरा गरिन्छ यहाँनिर, त्यसले गर्दा नलेज पनि मान्छेलाई हुन्छ र यो धेरै राम्रो छ।
सर? अनि केही क्वेसन मैले तपाईँलाई सोध्न भुलेको या तपाईँलाई मलाई सोध्न मन केही थियो भने सर?
होइन, छैन, एकदमै ठिक छ। म एकदमै खुसी छु। तपाईँको जुन किसिमको यो कार्य छ, जुन किसिमको तपाईँ यो किसिमको एउटा एप्रोच ल्याउनु भएको छ, it is very fantastic. तपाईँको यो अझ राम्रो होस्, यति तपाईँको माथि जाओस् यो प्रोग्राम, म सधैँ प्रार्थना गर्छु भगवान्सँग।
Thank you sir for coming, यति बिजी हुँदा पनि टाइम मिलाएर आइदिनु भयो। अनि thank you to our sponsor Summit Education and Visa Service. Thank you everyone.
Thank you.